साथीहरू नमस्कार। साथीहरू एकैछिन यो नमुनाको कुरा सुन्नुहोस्, त्यस पछाडि म केही बोल्छु है त।
यदि रमेश लेखकलाई छोएर मात्रै हेऱ्यो भने नेपाल तरुण दल चुप लाएर बस्दैन। सुन्नुहोस्, किनभने तपाईँलाई
ए तपाईँहरू आन्दोलनमा दमन गर्नेलाई कारबाही गर्दाखेरि पनि प्रतिवाद गर्ने, प्रतिकार गर्ने।
रमेश लेखकले गोली हान्ने आदेश दिया हो?
गृहमन्त्री होइन त्यतिखेरको?
गृहमन्त्रीले कुनै आदेश दिया प्रमाण छ तपाईँलाई?
निर्देशन बिना प्रहरीले गोली प्रहार गर्छ।
साथीहरू, उहाँ झोलेबहादुरको कुरा त सुन्नुभयो नि। उहाँ झोलेबहादुरले भन्दै हुनुहुन्छ कि रमेश लेखकलाई कसैले छोएर देखायो भने तरुण दलले छोड्दैन भनेर। यो जस्तो काङ्ग्रेसको तरुण दल, एमालेको नेभी सङ्घ, यो चाहिँ कलेजमा हाली मुहाली पढ्ने विद्यार्थीहरूलाई डिस्टर्ब गरेर यो राजनीतिको चाहिँ भाँड भैलो मचाएका छन् नि, यस्ता संस्थाहरूलाई सरकारले तुरुन्त खारेज गर्नुपर्छ। कलेज भनेको पढ्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ होइन है। दोस्रो कुरो, यो झोलेबहादुरहरू छन्, रमेश लेखकले उसलाई चाहिँ केही न केही फाइदा दिएको छ, त्यही भएर उसको गुणगान गाउँछन्। रमेश लेखकले मान्छे नै मारे पनि, रमेश लेखकले देशै बेचे पनि यिनीहरू उसलाई सधैँ राम्रो भनेर जय जयकार गरिरहन्छन्, किनभने उनीहरूले त्यहाँबाट पनि कमिसन खाइरहेका हुन्छन्। जेनजीहरू नोटेड हिम है, यस्तालाई चाहिँ कसरी हुन्छ समाजबाट चाहिँ बहिष्कार गर्नुपर्छ यस्ता झोलेबहादुरहरूलाई। त्यही भएर चाहिँ साथीहरू, यस्ता झोलेबहादुरहरू समाजमा धेरै छन्, चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्। त्यही भएर यस्ताहरूबाट चाहिँ सचेत हुन जरुरी छ आम जनता है। अब देशमा यस्तो चाहिँ विषम परिस्थितिमा पनि यी झोलेबहादुरहरू यसरी उफ्रिरहेका छन्। जेनजीहरू नोटेड है त। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? सबैजनाले तल गएर कमेन्ट गरिदिनु होला।